नमस्कार, जनबली अनलाइन टिभीमा स्वागत छ। म गीता कटुवाल। अभियान्ता ज्ञानेन्द्र शाही रिहा भएका छन्। सर्वोच्च अदालतमा भएको थुनछेक बहसपछि शाही रिहा भएको स्रोताले बताएको छ। विगत 8 दिनदेखि प्रहरी हिरासतमा रहेका शाही अदालतको फैसलासँगै रिहा भएका हुन्। लकडाउन उल्लङ्घनको आरोपमा प्रहरीले ललितपुर सुनाकोठीबाट उनलाई मंगलबार पक्राउ गरेको थियो। यसअघि पक्राउ परेका ज्ञानेन्द्र भनिने ज्ञानबहादुर शाहीलाई 24 घण्टाभित्र अदालतमा उपस्थित गराउन सर्वोच्च अदालतले आदेश दिएको थियो। अधिवक्ता इन्द्रप्रसाद आर्यलले दायर गरेको बन्दी प्रत्यक्षीकरण रिटमा आइतबार सुनवाई गर्दै सर्वोच्चका न्यायाधीश हरिप्रसाद फुयालको इजलासले पक्राउ गर्नुको आधार र कारणसहित बन्दी शाहीलाई उपस्थित गराउन आदेश दिएको थियो। दर्शकबिन, तपाईहरुलाई आजको जानकारी कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला र सधैँ नयाँ नयाँ भिडियोहरू हेर्नको लागि हाम्रो जनबली अनलाइन टिभीलाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।
छ यो र देश विदेशमा छरिएर बस्नुभएका सबै साथीहरूलाई मेरो आग्रह के छ भने हामी न्यायको राज्यमा छौँ, कानुनी राज्यमा छौँ र सरकारले पनि एउटा कुरा ध्यान के राखोस् भने कुनै पनि मान्छेलाई जबरजस्ती आफ्नो रिस र आवेगमा आएर नागरिकमाथि दुःख गर्ने काम बन्द गर। हामी क्षमा प्राप्ति छौँ, ती नागरिकलाई खाना खुवाउन पाएनौँ। यो सरकारले हामीलाई 8 दिन लकडाउनमा राखेपछि हामीले त्यो गर्न सकेनौँ र जहाँ जहाँ हुनुहुन्छ, जसरी हुनुहुन्छ, सरकारको भर छैन, तपाईँ सबै आफै सुरक्षित रहनुहोला। हामी यही आग्रह गर्न चाहन्छौँ। हस्तान्तरण।
अन्तमा जसले यहाँलाई सपोर्ट गर्यो यति ठुलो कामको लागि अन्तत पुष्टि पनि भइसक्यो। जस्तो प्रवक्ताजी र यो 7 जनाको टोली सुरुका दिनदेखि अहिलेसम्म विश्वासमा थियो। धेरै मानिसहरूले सहयोग गर्नुभयो, धेरै मानिसहरू सोध्नुहुन्थ्यो हामी कसरी रोडमा आउँ, योलाई हाम्रै समन्वय टोलीले कन्ट्रोल गरेको थियो। यी सबैलाई धन्यवाद व्यक्त गर्न लागि हामी अनुरोध गर्दछौँ।
हामी सबैलाई के छ भने नेपाल नेपालीको अभियानमा खटिनु भयो र लगायत देश विदेशमा रहेका जति पनि शुभचिन्तकले आफ्नो ठाउँबाट काम गर्नुभयो, तपाईँको ऋण तिर्नलाई मैले बोलेर मात्र हुनेवाला छैन। अब पनि यो सरकारले अझै पनि गलत गतिला काम गर्दैन भने अब हामी तपाईँ ऋण तिर्ने समयमा आउँछौँ र तपाईँले अब तपाईँको ऋण तिर्ने समय आएको छ, हामी त्यो गर्छौँ।
अन्तमा एउटा प्रश्न गर्न चाहे, जस्तो यहाँको समय त बर्बाद भयो, कानुनी रूपमा पनि बर्बाद भयो, हामीले धेरै अधिवक्तासँग पनि सल्लाह गरेँ, यो
ज्वाइँ साहब, बुवालाई अगाडि ल्याउनु, उहाँलाई अगाडि ल्याउनु, उहाँलाई अगाडि ल्याउनु, अलिकति अगाडि ल्याउनु
आफ्नो समय बर्बाद भएको समय यहाँले उल्टो कानुनसँग कुनै अथवा न्यायालय अथवा जसले यहाँलाई रिट गरेको थियो उहाँसँग आफ्नो टाइम क्षतिपूर्ति माग्नु हुने अवस्था छ कि छैन?
बुवा।
त्यो हामी गर्छौँ। कानुनी राज्य छ, कानुनी राज्यको पालना गर्छौँ। जसले बिना कसुर हामीलाई दुःख दिएको छ उसलाई राज्य र कानुनले कार्य गर्नका लागि हामी अब बाँकी छलफल गरेर यसको चाँडै निर्णय गर्छौँ।